नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा कहिले प्रस्तुत गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 19 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्था: सबैसँग मित्रता छैन कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवासीय नेपालीको क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान अभिवृद्धि गरिने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा। इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमका रूपमा सुदृढ गरिने, पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, आधुनिक कृषिका लागि यान्त्रिकीकरण गरिने, बिमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बिमा साक्षरता कार्यक्रम सञ्चालन गराइने। प्रश्न नम्बर 2, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका प्रोसेस पाण्डे। विक्रम सम्वत 2082 वैशाख 19 मा भएको ग्रान्ड फिनालेमा उनले उपाधि चुमेका छन्। जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। सो प्रतियोगितामा खोटाङका रोशन राई फर्स्ट रनर अप, इलामका प्रमेश सेकेन्ड रनर अप र सिक्किमकी अर्पणा आचार्य थर्ड रनर अप घोषित भएकी छन्। प्रश्न नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू। मुइज्जूले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनेटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलन 14 घण्टासम्म सञ्चालन भएको थियो। मुइज्जूका पूर्ववर्ती मोहम्मद नसिदले सन् 2009 मा समुद्रको सतह बढ्न सक्ने खतरालाई उजागर गर्न पहिलो पटक पानी मुनि मन्त्रिपरिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए। प्रश्न नम्बर 4, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ? 7वटा। विक्रम सम्वत 2082 वैशाख 15 गतेको मन्त्री परिषद बैठकले 7 सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू: 1 जनकपुर चुरोट कारखाना, 2 गोरखकाली रबर उद्योग, 3 उदयपुर सिमेन्ट उद्योग, 4 हेटौडा सिमेन्ट उद्योग, 5 नेपाल मेटल कम्पनी, 6 बुटवल धागो कारखाना, 7 नेपाल ओरिमन्ड म्याग्नेसाइट। सरकारले अध्यादेशमार्फत निजीकरण ऐन 2050 लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्ने उल्लेख गरेकाले मन्त्रिपरिषदबाट भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख भएको छ।
संशोधित ऐन अनुसार सरकारी लगानीको व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठानका कर्मचारी, कामदार र इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउनु उल्लेख छ। प्रश्न नम्बर 5, काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्य कहिले सम्पन्न गर्ने लक्ष्य रहेको छ? विक्रम सम्वत 2083। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुतमार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। विक्रम सम्वत 2074मा 4 वर्षभित्र काम सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको जिम्मा दिएको थियो। 2080-81सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा काम पुरा नभएपछि 2083 सालसम्मको म्याद थपिएको छ। सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछिल्लो अनुमान अनुसार लागत बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। 2081 चैत्र मसान्तसम्म फास्ट ट्र्याक निर्माणको काम 39% सकिएको छ। प्रश्न नम्बर 6, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो? विक्रम सम्वत 2082 वैशाखदेखि। नेपाल प्रहरी स्थापनाको 70 वर्षपछि सङ्गठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको हो। यो कोर्सले प्रहरी सङ्गठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको छ।
2081 पौष 11 गतेको।
Police leadership and staff college व्यवस्थापन समितिको बैठकले police leadership and staff course कार्यप्रणाली 2081 र प्रवेश परीक्षा कार्यदेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको छ। 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान थेसिस कार्यका लागि छुट्याइएको छ। प्रश्न नम्बर 7, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? आख्यानकार ध्रुव चन्द्र गौतम, 2082 वैशाख। तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उनी सम्मानित भएका छन्। सो अवसरमा वरिष्ठ साहित्यकार कवि बैरागी काइँला, डाक्टर तुलसी भट्टराई, डाक्टर बेन्जु शर्मा, प्राध्यापक हेमाङ्ग राज अधिकारी, डाक्टर गोविन्दराज भट्टराई, डाक्टर रत्नराज आचार्य, डाक्टर कुमार प्रसाद कोइराला लगायत 32 जनालाई मानार्थ लेखक सम्मान प्रदान गरिएको थियो। प्रश्न नम्बर 8, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख 15 गते। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। 3 जना मुखिया रहेको राउटे समुदायका मुख्य मुखिया सूर्यनारायण थिए। मद्यपान र धूमपानको अत्यधिक सेवनका कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्लो अध्ययन प्रतिवेदनहरूले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाइएको छ। राउटेको मानव अधिकार अवस्था अध्ययन प्रतिवेदन 2081 ले यस्तो तथ्याङ्क देखाइएको हो। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 तारिक। आठौँ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। प्रश्न नम्बर 10, 2081 सालको बानीरा प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? रामकुमार पाण्डे। त्यसैगरी बानीरा शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको छ। उपयुक्त दुवै पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। 50,000 रुपियाँ राशिको बानीरा पुरस्कारबाट कवि कृष्ण बाउसे सम्मानित भएका छन्। प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2025 अप्रिल 30। प्रश्न नम्बर 12, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत अनुमान 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ, जसमा एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैङ्कले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। प्रश्न नम्बर 13, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? माभोरियन सिस्टम्स 2082 वैशाखमा। सन् 2016मा स्थापना भएको माभोरियन सिस्टम्स नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो। कम्पनीले विशेष गरी हस्पिटल इन्फर्मेसन सिस्टम र इलेक्ट्रोनिक मेडिकल रेकर्डमा विशेषज्ञता हासिल गरेको छ। कम्पनी सफ्टवेयर विकास, cloud computing, data center, networking, सुरक्षा प्रणाली एकीकरणमा केन्द्रित छ। प्रश्न नम्बर 14, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जीवा लामिछाने, कृति अक्षत अन्टार्क्टिका। पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि पुरस्कार प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 15, चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। प्रश्न नम्बर 16, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 6 गते। खास गरी क्यान्सर, थाइराइड एवं हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउन यो प्रविधि प्रयोग गरिने गर्दछ। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिन्छ। प्रश्न नम्बर 17, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ ट्यागोर, भारत। प्रश्न नम्बर 18 र आजका लागि अन्तिम प्रश्न, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियाभेली।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।